हेलो गाइज, नमस्ते सबैजनालाई। सन्चो सुबिस्तै हुनुहुन्छ? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के छ? अनि साथीभाइहरू सबैजना सन्चो सुबिस्तै त हुनुहुन्छ नि? हामी पनि ठिकै छौँ, सन्चो सुबिस्तै छौँ। सन्चो सुबिस्तै भन्दा पनि अलिअलि अब जाडो पलाउँदै आएको छ, हाम्रो ठाउँै चिसो छ होइन, यस्तो होइन अब लेखको ठाउँ पर्छ। मङ्सिर आज 10 गते भन्ने मौसम त यसरी मजाले खुलिरहेकै छ है। तर आज मङ्सिर 10 गते आज बुधबारको दिन, आज हटिया पनि हो च्याङ्ग्रेमा होइन। भने म चाहिँ आज तपाईँलाई कता लिएर जाँदैछु भने श्री पञ्चकन्या उच्च माध्यमिक विद्यालय चाहिँ मेरो आखिर पाठशाला हो। त्यो पाठशालामा किनभने आज निकै लामो समयपछि म जाँदैछु। म आज अभिभावक बनेर भने आज 9 कक्षा र 10 कक्षाको चाहिँ विद्यार्थीहरूको पहिलो त्रैमासिक परीक्षाको चाहिँ आज एक्जामको नतिजा विद्यार्थी लगायत चाहिँ विद्यार्थीको अभिभावक सहित राखेर चाहिँ विद्यालय परिवारले आज चाहिँ छलफल गराउने अथवा छलफल गर्ने, समीक्षा गर्ने भन्ने कुरोले चाहिँ गर्दाखेरि आज म पनि त्यतातिर उपस्थित हुँदैछु। भने आउनुहोस् तपाईँहरू पनि जाउँ, हाम्रो पुरानो नयाँ जे जे पाठशाला भए पनि सबै एकचोटि होइन त्यहाँको अवस्था, त्यहाँको माहौल, त्यहाँ कसरी के रहेछ, जे होस् एकचोटि विद्यालयमा घुम्न जाँदैछु भने आउनुहोस् तपाईँ पनि सँगसँगै। लु ढिलो नगरिकन लागौँ है, लु आउनुहोस्। ल अहिले चाहिँ भने म ठ्याक्कै श्री पञ्चकन्या उच्च माध्यमिक विद्यालयमा आइपुगेको छु र म भित्र छिर्दैछु है।
Ready to turn right? Turn right. Friends ready to turn back? Turn back. Attention. Cover up. Make your line straight. All of you teachers and students be ready for musical PT.
यहाँ जति पनि उपस्थित हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, तर सबैको उपस्थिति भएको चाहिँ हामीले महसुस पायौँ न, किनकि अहिले मङ्सिरको छठारो एउटा चाहिँ काम धमाधम यस्तै हो, घरमा सघाउनु पर्ने के आदि कुराहरू होइन। तर विशेष चाहिँ आज किन 9 र 10 को चाहिँ एउटा चाहिँ प्रथम त्रैमासिक परीक्षाको चाहिँ रिजल्ट हेर्नका लागि पनि अभिभावकलाई बोलाइएको थियो। त्यो अवसरमा म पनि आज आइपुगेको हुनाले तपाईँहरूसँग चाहिँ होइन यो आज राष्ट्रिय गानभन्दा पहिले चाहिँ यसरी म्युजिकसँग चाहिँ विद्यार्थी भाइ बहिनीहरू होइन आफ्नो एक्सर्साइज व्यायामहरू गरिराख्नु भएको छ। भने हामीले पढ्दाखेरिको अवस्थामा यस्तो स्थिति थिएन। हामी त श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेर हामी चाहिँ राष्ट्रिय गानहरू गाउने गर्थ्यौँ भने अहिले अलिक फरक छ है।
म सबिना थापा कञ्चनजङ्घा सदनलाई प्रतिनिधित्व गर्दै यहाँ नयाँ कुरा भन्न उपस्थित भएको छु। धन्यवाद। यसै विद्यालयका श्री प्रधानाध्यापकज्यू साथै सम्पूर्ण शिक्षक शिक्षिकाज्यू साथै यस प्राङ्गणमा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, आजको नयाँ कुरा भन्ने क्रममा म हजुरहरूमाझ केही जिके प्रश्नहरू लिएर उपस्थित भएको छु। यो प्रश्न चाहिँ 6-8 को लागि रहेको छ। बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? आएन। मैले सोधेको थिएँ प्रश्न, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? यसको राइट एन्सर रहेको छ अक्सिजन र सिलिकन। अबको प्रश्न रहेको छ 9-10 को लागि, नेपालको राष्ट्रिय गानको रचयिता को हुन्? यसको राइट एन्सर रहेको छ प्रदीप कुमार राई। उहाँलाई व्याकुल माइला भनेर पनि चिनिन्छ।
ल अब चाहिँ भने विद्यार्थीहरूले आफ्नो आफ्नो सबै कुरोहरू प्रार्थना, आफ्नो पिटी जे जे भए पनि आफ्नो सबै कुरोहरू कर्म पुरा गरेर आफ्नो आफ्नो क्लासतिर लाग्दै हुनुहुन्छ है।
हेर्नु न, उभिएर यहाँ बस्न नसकेर उभिएर। चिसो छ नि त, यो सनमाइका चिसो हुन्छ कि उसलाई त अस्तिको दिन डायरिया भयो क्या।
बच्चाहरूको लागि हो।
आउनु यता, यहाँ बस्नु अब तातोमा।
आउनुहोस्। के नाम हो तपाईँको?
मेरो नाम भूमिका कार्की।
तपाईँको?
रक्षा।
रक्षा। ए
5 रह्यो भनेपछि 13मा 8 घट्यो भने कति बाँकी रहन्छ त?
13मा 8।
कति बाँकी रह्यो? 5। यहाँ 5 अङ्क लेख्नु।
गुड मर्निङ सर सबैजनालाई।
हुन्छ, बस्नुहोस्। ठिक छ, आज हामी थोरै रिभिजन गरौँ ल। एक दुईवटा हामीले अगाडि पढेको छौँ, आज तपाईँहरूको कति जान्नु भएको छ थोरै चेक गर्ने।
नमस्ते, गुड मर्निङ। कति हाम्रो 6 क्लासको विद्यार्थीहरू हो तपाईँहरू? ल, हाम्रो सरले क्लास लिइरहनु भएको छ है। ल ठिक छ। यता चाहिँ भने 9 कक्षाको विद्यार्थीहरूलाई अहिले क्लास लिइराख्नु भएको छ सरले भने अब यिनै 9 कक्षाका विद्यार्थी र 10 कक्षाका विद्यार्थीको पहिलो त्रैमासिक परीक्षाको आज नतिजालाई चाहिँ आज अभिभावकदेखि लिएर विद्यार्थी सबैसँगै राखेर चाहिँ एउटा समीक्षा गर्ने आज कार्यक्रम स्कुलले तयार गर्नुभएको छ भने यतापट्टि कार्यक्रम सुरु भइसकेको छ है। भने अब यतापट्टि जाउँ है त, ल आउनुहोस् अब, ल है। नमस्ते सबैजनालाई, नमस्ते है, नमस्ते, नमस्ते सबैजनालाई है, सबैजना नमस्ते। के छ हजुरहरू? ठिकै छ। सन्चै सुबितै? ल है, ल ल ल ल ठिक छ, ठिक छ, ठिक छ, आउनुहोस्, बस्नु बस्नु बस्नु।
विद्यालयले पत्र काटेर नै आज हामीलाई यहाँ उपस्थित हुनका लागि आग्रह गरेको थियो। सही बमोजिम आज हामी यहाँ उपस्थित भएका छौँ। र त्यस्तै गरी भने जस्तो नतिजा, भने जस्तो स्तर उकास्न नसकिरहेको यो परिस्थितिलाई कसरी अझै समयानुकूल, वातावरण अनुकूल बनाउँदै लैजाने भनेर यो छलफल आयोजना गरिएको यो कार्यक्रमको विषयमा थप प्रश्न पारिदिनु हुनका लागि म यस विद्यालयका प्रधानाध्यापक आदरणीय सर मच्छिन्द्र कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कक्षा 9 र 10 को अभिभावक भेलाका सभाध्यक्ष तथा हाम्रो यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री दुर्गाबहादुर कार्कीज्यू।
यता चाहिँ भने प्रधानाध्यापकज्यूले जति पनि यहाँ उपस्थिति हुनुभएको छ सबैलाई एउटा सम्बोधन गर्दै यसपालिको प्रथम त्रैमासिक परीक्षाको नतिजालाई चाहिँ अभिभावक र विद्यालय के अरे विद्यार्थीसँगै राखेर चाहिँ समीक्षा गराउँदै हुनुहुन्छ। आजको कार्यक्रम भेला नै यही थियो र उहाँले के भन्दै हुनुहुन्छ महत्त्वपूर्ण सुनौँ है एकैछिन ल।
लेखे बमोजिम के कस्ता अङ्कहरू विद्यार्थीहरूले पाएका छन् र त्यसमा राम्रो अङ्क ल्याउने भाइ बहिनीलाई कसरी आगामी दिनमा झन राम्रो अङ्क ल्याउनका लागि हामी अभिभावक शिक्षकले प्रोत्साहन गर्न सक्छौँ।
यता चाहिँ भने 9 कक्षा र 10 कक्षाको विद्यार्थीहरूले यो प्रथम त्रैमासिक परीक्षा दिएको पेपरहरू यहाँ जम्मा भएको छ भने यो चाहिँ पेपर आज स्वयं विद्यार्थीहरूलाई र चाहिँ विद्यार्थीको अभिभावकलाई स्वयं राखेर समीक्षा गराउने आजको कार्यक्रम तय भएको थियो र विद्यालयले यसरी कार्यक्रम तय गरेको ठाउँमा आज म पनि आउने एउटा भाग्यवश जे होस् अभिभावकको नाताले आउने मौका मिल्यो र यतातिर चाहिँ भने विद्यार्थीहरूलाई आफ्नो पेपरहरू दिँदै हुनुहुन्छ भने यता विद्यार्थीहरू चाहिँ भने अब मैले कसरी दिएछु त परीक्षा भनेर पनि यतापट्टि होइन अब आफूले आफ्नो पेपर हेर्दै साथीभाइ साथी साथी बिचमा चाहिँ समीक्षा गर्दै हुनुहुन्छ भने अब यता हेर्नुहोस्, यता अभिभावकले आफ्नो बच्चाको परीक्षाको नतिजा कस्तो आएछ त भनेर पनि यता हेरिराख्नु भएको छ। यता पनि अभिभावक नै हुनुहुन्छ आफ्नो बाल बच्चाको लागि यतिखेर केयर गर्ने अवस्थामा चाहिँ हाम्रो श्री पञ्चकन्या उच्च माध्यमिक विद्यालयले जुन कार्यक्रमहरू तयार गर्नुहुन्छ यो चाहिँ अत्यन्तै मन परेर गएको छ। किनभने पहिले हाम्रो पालोमा यस्तो थिँदै थिएन, किनकि अहिले जसरी पनि अभिभावक पनि यसरी चाहिँ हप्ता 15 अथवा जसरी पनि एउटा जुटाउने भेलाउने बच्चाहरूको बारेमा केयर भन्ने कुरोमा एकदमै यो चाहिँ राम्रो लागेको छ भने यतापट्टि पनि अभिभावकले आफ्नो बच्चाको बारेमा चाहिँ के हो हेर्दै हुनुहुन्छ होइन। भने यतापट्टि हेड सरले पनि यता वरिपरि अभिभावकसँग डुलेर घुमेर होइन बच्चाहरूको बारेमा बताइदिँदै हुनुहुन्छ है।
बाबा छोरी हुनुहुन्छ ल।
यता बाबा छोरीहरू आफ्नो चाहिँ होइन परीक्षाको नतिजाहरू उहाँले अभिभावकले यसरी अध्ययन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हाम्रो विद्यालयलाई जे होस् कमजोरी बनाउन नदिनको लागि हर समय लागिरहेको छौँ। के छ बाबु, परीक्षा के भएछ? कुनै विषय लाग्यो लागेन? लागेन सर? ल राम्रो। के छ बाबुको परीक्षा कस्तो आएछ? कुनमा? इङ्ग्लिसमा? अरू सबै राम्रो भएछ? अब मेहनत गरौँ ल है। ल बाबु के छ? दुईवटा लागेछ? कुन कुन लागेछ? ल अब मेहनत गरौँ ल। कहाँ हो घर? औल्या अबिलाले? ए आमा छोरी यता है, यता मम्मी यता छोरी। ल यता के भएछ छोरीहरूको? हिसाब लागेछ? के भयो तिम्रो? के लागेछ विषय?
विषय लागेछ? अब मेहनत गर्नु ल है। ल छोरी, तिम्रो के भएछ? खै कुन कुन लाग्यो? अब मेहनत गरौँ ल है।
केटोको रिजल्ट हेरेको कि धेरै कमजोर हो क्या।
ए अभिभावकको है एउटा छुट्टै एउटा जिम्मेवारी हुन्छ है,
यो चाहिँ कस्तो भने यो साधारणको दोस्रो हो क्या, यो सेकेन्ड बोय हो। अब यसले चाहिँ यतिकै कमजोर बनाउनु भनेको निकै कमजोर हो। कस्तो भने सेकेन्ड अब जस्तै 50मा 24 ल्याउनु कमजोर हो नि त, अब त्यो 35 पठाउनु पर्छ नि त, 35-40 पठाउनु पर्यो नि त।
गाह्रो छ। मेहनत गर्नु ल। विषय लाग्यो लागेन? लागेन? ल बधाई छ, ल बधाई छ एकदम। सबै यहाँ सरहरू यतै हुनुहुन्छ, सरहरूलाई पनि बधाई छ, एकदम खुसी लागेको छ है होइन। जो सरले एकदम मेहनत गरेर चाहिँ होइन उहाँहरूलाई पढाउनु भएको छ, बडो खुसी लागेको छ है।
ल आज चाहिँ भने बुधबारको दिन पनि परेको हुनाले यहाँ हटिया लाग्ने गर्छ भने विद्यालयको कार्यक्रम सकेपछि अब एकछिन आउनुहोस् बजारतिर जाउँ है हटियातिर।
कसरी किलो राख्नु भएको छ हटिया?
ल
लु हेर्नु त, लु 60 रुपियाँ किलो छ हाम्रो बजारमा। यति ठिक छ, यति सस्तो छ है हाम्रोमा होइन। यता आलु कसरी, यो बिउ आलु जस्तै रहेछ है। कसरी आमा? 80ले। हेर्नु त लु हाम्रो गाउँघरमा सस्तै छ लु। जे भयो नि यो सुन्तला कसरी बाबु? 90 रुपियाँ किलो। लु यता 100 रुपियाँ केजी कोपी पाइँदैछ भने यता सागहरू पनि छन् है, 50 रुपियाँ।
यो लौका चाहिँ 50 रुपियाँ केजी मात्र।
नमस्ते है हजुरलाई त सन्चै हुनुहुन्छ नि? सर नमस्ते।
नमस्ते हजुर, एकदम ठिक छ।
के छ हजुर? अनि एकदम ठिकै छ। कतिखेर आउनुभयो?
यसो भर्खर भर्खरै आइपुग्यौँ, यसो बजार हेरौँ, धेरै भयो।
हो ए ठिक ठिक ठिक, हो हो आउनुपर्छ आफ्नो आउनु गाउँ बजार।
बुधबारे बजार लगभग 15-20। अनि आराम कसैलाई हुनुहुन्छ सर?
एकदम ठिक छौँ सर, ठिक छौँ एकदम है।
ए हजुर।
हामी लामो समय पछि भेट भयौँ है हामी। के छ साहुजी? नमस्कार है हजुर, नमस्कार। बिजी व्यस्त एकदम। के छ, राम्रो बुधबारेलाई राम्रो सेवा सुविधा दिइरहनु भएको छ। हेलो, हाम्रो बुधबारे हटियामा के चाहिँ आउँदैन त होइन? लु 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 नमस्ते हजुर, के छ अनि? हो अनि हाम्रो बजारमा के आउँदैन बुधबारे हटियामा? लु जाडोमा आयो, यता स्वेटर रहेछ यता होइन महिलाहरूको लागि भने, यता ल पुरुषहरूको लागि रहेछ होइन। लु यता हेर्नुहोस्, लु जे जे भए पनि है। लु अनि त
तातो सस्तो एकदम।
सन्चो सुबिस्ता है। घर कहाँ पऱ्यो बाबुको? श्यामशिला है, पोदोमा एक भनेपछि ल कपडाहरू लिएर आउनु भएको छ होइन। अब समय सिजनको है, यसो बाक्लो बाक्लो कपडाहरू लिएर आउनु भएको छ। जे होस् बुधबारे हटिया राम्रो छ। के छ हजुर अनि के छ, के छ हजुर, के छ? सन्चो सुबिस्तै? अब के भयो यहाँको अनुसारको सिपहरू यसरी चाहिँ उहाँहरूले होइन।
यस्तै छ हजुर, के गर्नु।
यो हो नि त। सन्चै हुनुहुन्छ आमा?
सन्चै यसो साग सब्जी रहेछ के।
हामी यता हेर्नु त आमा छोरासँगै छौँ है।